नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यस बसाइमा। तपाईँ हेर्दै हुनुहुन्छ नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनबाट हरेक दिन बिहान 9:15 देखि 9:55 को बीचमा प्रसारित कार्यक्रम जीवन मन्त्र। तपाईको सुरक्षित भविष्य हाम्रो सक्दो प्रयास, हामी सक्दो प्रयास गर्नेछौँ यहाँहरूको निश्चित गन्तव्यको निमित्त। हामीले मात्र होइन, यहाँहरूले पनि पक्कै आफ्नो गन्तव्यको निमित्त सदैव प्रयास गर्नुपर्ने हुन्छ। यसबेला उपस्थित भइसकेकी छु म रोजिना लामा भने मेरो साथमा हुनुहुन्छ विशिष्ट सुपरिचित व्यक्तित्व एस्ट्रोराज। उहाँले यहाँहरूको भूत भविष्य वर्तमानको बारेमा जिज्ञासामाथि जवाब दिनुहुनेछ। त्यसको लागि हाम्रा स्टुडियोको नम्बर रहेको छ 4267 261 भने यसै गरी अर्को नम्बर रहेको छ 4266 286 हरेक दिन बिहान यही समय हामीसँग जिज्ञासा राख्न सक्नुहुनेछ। कार्यक्रम अवधि बाहेक छुट्टै एस्ट्रोराजलाई पनि भेटेर यहाँले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसको लागि नम्बर रहेको छ 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 9808872114। यस नम्बरमा पनि नेपाल बाहिर रहनुहुने तमाम दर्शक महानुभावहरूले भाइबर मार्फत पनि आफ्नो जिज्ञासा लेखेर हामीलाई पठाउन सक्नुहुनेछ। विशेष गरी कार्यक्रम जीवन मन्त्र जन्ममितिमा आधारित हुने हुनाले यहाँहरूले सही सही जन्ममिति, सही सही जन्म समय, जन्मस्थान लेखेर पठाउनु भयो भने मात्र हामी यस बसाइमा यहाँहरूको जिज्ञासामाथि जवाब दिनेछौँ। हामीलाई जिमेल मार्फत पनि जुनसुकै ठाउँबाट मेल गर्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो आइडी रहेको छ astroraaj1@gmail.com। वेबसाइटमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। हाम्रो वेबसाइट रहेको छ www.astrologerraj.com पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। फेसबुकमा पनि लाइक गर्न सक्नुहुनेछ। हाम्रो फेसबुक पेज रहेको छ www.facebook.com/astrologerrajमा पनि तपाईले लाइक गर्न सक्नुहुनेछ। कार्यक्रमको अन्तिम चरणमा पनि हामी टिप्स अफ the day पक्कै पनि यहाँहरूलाई छोड्ने नै छौँ। पक्कै पनि टिप्स अफ the डेको लागि भए पनि यहाँहरूले टेलिभिजन हेरेर साथ दिन सक्नुहुनेछ। हामी कार्यक्रमको सुरुवातमा छौँ। कोही मित्र हाम्रो फोनको प्रतीक्षामा रहनुभएको छ, कहनुहुन्छ हेरिहालो। नमस्ते। हेलो, नमस्ते।
हेलो, नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म धुमराईबाट
धुम्बाराईदेखि। यहाँको शुभ नाम बताइदिनुहोस् न।
विनोद कार्की।
दिनेशजी, आरामै हुनुहुन्छ?
आरामै छु, सब ठिकठाक छ, यतातिर त ठिकै छ।
हजुर, के छ हालखबर धुम्बाराईतिरको? रमाइलो छ है, गर्मी बढ्दैछ एकदम।
हजुर, गर्मी बढ्दैछ।
हजुर, आज कसको बारेमा?
मेरो छोराको
छोराको बारेमा। यहाँको छोराको जन्ममिति बताइदिनुहोस् न।
जन्ममिति 2049 साल
2049 साल
पौष 10 गते,
9 महिना कति गते?
9 महिना 10 गते।
10 गते। दिनेशजी, टेलिभिजन अन गर्नुभएको छ हो?
छैन, बन्द छ त मेरो।
टेलिभिजन अन गर्नुभयो भने हामी फोन काट्नेछौँ, किनभने हामीले सुनेको, हामीले बोलेको हामी नै सुन्छौँ होइन।
हजुर हजुर
त्यसै कारणले टेलिभिजन अफ गरेर मोबाइलमा रेकर्ड गर्न सक्नुहुन्छ अथवा पुनः प्रसारण 12:30 बजे रातिदेखि 10 बजे 1 बजेर 10 मिनटमा हेर्न सक्नुहुनेछ है।
हजुर हजुर हजुर।
हजुर, जन्म समय बताइदिनुहोस् न।
जन्म समय त्यही त 2049 साल पौष 10 गते, समय बिहान 7 बजे, काठमाडौँ।
हजुर, कति गते? 10 गते। समय 7 बजे। जन्मेको ठाउँ काठमाडौँ है।
हजुर
अहिले बोल्दै हुनुहुन्छ काठमाडौँदेखि नै।
हजुर हजुर
यहाँको छोराको जन्ममिति 2049 साल 9 महिना 10 गते बिहानको 7 बजे जन्म समय भने जन्मेको स्थान भने काठमाडौँ। अहिले बोल्दै हुनुहुन्छ धुम्बाराई काठमाडौँदेखि। यहाँको छोराप्रति जिज्ञासा के के छन् एस्ट्रोराजसँग राख्न सक्नुहुनेछ।
हजुर। र गुरु नमस्कार।
हेलो, नमस्कार। छोराको जन्ममिति दिए अनुसार छोराको राशि धनु राशि हो।
हजुर हजुर।
जिज्ञासा के होला?
जिज्ञासा समग्र रूपमा गुरु, अब पढाइ कस्तो, बाहिरको के छ कसो छ, ग्रह दशाहरू के चलिरहेछ, अनि अब समग्र रूपमा यो सम्पूर्ण जानकारी।
हजुर, सम्पूर्ण जानकारी खोज्नु भएको छ हैन? हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला।
हजुर हवस्।
हजुर, आफ्नो छोराको बारेमा भर्खरै जिज्ञासा राखेर जानुभएको छ। उहाँको जन्ममिति अनुसार, छोराको जन्ममिति अनुसार राशि छ भने धनु राशि, राशि स्वामी बृहस्पति, नक्षत्र छ भने पूर्वाषाढा नक्षत्र, नक्षत्र स्वामी शुक्र, नाम अक्षर फा बढाएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ। शुक्रबारको जन्म भएको छ, शुक्रबारको दिन शुद्ध भोजन गर्नुहोला। लग्न छ भने धनु लग्न, लग्नेश बृहस्पति आफ्नो स्थानबाट कर्म स्थानमा विराजमान छन्, राम्रो अवस्थामा विराजमान छन्। लग्नमा पनि सूर्य विराजमान भएका छन्। आउने जीवन तपाईँको छोरोको लागि पढाइको स्थितिले, कर्मको स्थितिले, यो दुईटै स्थितिमा छोराको स्थिति राम्रो भएर जानेछ। यो सँगसँगै छोरालाई चाहिँ राजनीतिक शास्त्रमा, राजनीतिक विषयहरूमा चाहिँ चासो चाहिँ हुन सक्छ। आउने दिनहरूले यो कुरा चाहिँ पक्कै पनि बताउनेछ। भोलि स्थानमा गएर स्वग्रही शनि र शुक्र पनि त्यहीँ विराजमान छन्, राम्रै अवस्थामा विराजमान भएका छन्। सप्तम स्थानमा गएर मङ्गल विराजमान भएका छन्, नीच अभिलाषी मङ्गल विराजमान भएका छन् सप्तम स्थानमा। विवाह गर्दाखेरि हामीले विचार चाहिँ गर्नुपर्ने हुन्छ।
माङ्गलिक केटी खोज्नुभयो भने छोराको लागि राम्रो भएर जान्छ। तर यस स्थानलाई बलियो बनाउनको लागि यस स्थानको एनर्जी छोराको चाहिँ लेभल चाहिँ अलिकति चाहिँ नेगेटिभ एनर्जी भयो। त्यस कारणले यस स्थानलाई बलियो बनाउनको लागि मङ्गलबारको दिन शुद्ध भोजन गरेर मङ्गलको बीज मन्त्र 108 चोटि जाप गरेर जानुभयो भने र हनुमान चालिसा पाठ गर्ने बानी लगाउनु भयो भने छोरालाई राम्रो भएर जाने चाहिँ पक्कै पनि देखिन्छ। दशा चाहिँ छोरालाई अहिले चाहिँ छोराको दशा चाहिँ अहिले उहाँलाई चाहिँ चन्द्रमाको छोराको दशा चाहिँ मङ्गलको दशा चलिरहेको छ। मङ्गलको पूजा पाठ गराएर अगाडि बढ्नुभयो भने आउने दिन राम्रो भएर जाने देखिन्छ। राशि चाहिँ धनुराशि, धनुराशि भएको व्यक्तिको लागि लक्की नम्बर उहाँको लागि चाहिँ 3 र 4 भयो। लक्की कलर पहेँलो भयो। लक्की बार उहाँको लागि चाहिँ आइतबार, सोमबार, बिहिबार, शुक्रबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो धुम्बाराहीदेखि दिनेश कार्कीजी। आजको पहिलो मित्र आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते। हेलो हेलो, हजुर, कहाँदेखिको बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार। म बुटोलबाट।
बुटलदेखि। यहाँको शुभ नाम?
मेरो माया खनाल।
मायाजी, आरामै हुनुहुन्छ?
हजुर आज आरामै।
आज कसको बारेमा?
म आफ्नै बारेमा।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2031 साल साउन 6 गते।
हजुर, कति महिना? 4 महिना 6 गते।
6 गते,
कति बजे?
साउन 6 गते 5 बजेर 30 मिनट जाँदा साँझ।
5 बजेर 30 मिनट जाँदा बेलुका होइन?
हजुर बेलुका।
जन्मेको ठाउँ गुल्मी।
गुल्मी।
अहिले बोल्दै हुनुहुन्छ बुटुलदेखि।
हजुर बुटोलदेखि।
मायाजी, यहाँको जन्ममिति 2031 साल 4 महिना 6 गते 5 बजेर 30 मिनट जाँदा बेलुकाको जन्म समय भने जन्मेको स्थान भने गुल्मी भनेर हामीलाई टिपाउनु भएको होइन?
हजुर।
हजुर मायाजी, यहाँको जिज्ञासा के के छन् एस्ट्रोराजसँग अब राख्न सक्नुहुनेछ यहाँले।
हेलो, नमस्कार।
हजुर गुरु नमस्कार।
तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको छोराको राशि चाहिँ सिंह राशि हो।
सिंह राशि। हजुर।
जिज्ञासा के होला?
जिज्ञासा मेरो भाग्य भविष्य कस्तो छ, अनि श्रीमानप्रतिको र छोराहरूको माया ममता कस्तो छ, अनि ग्रह दशा के के छन् भनेर।
आफ्नै बारेमा जिज्ञासा हो?
हजुर आफ्नै बारेमा।
ए ठिक छ। ग्रह दशा के कस्तो छ, भाग्यको स्थिति के कस्तो छ, श्रीमानको बारेमा जानकारी, सम्पूर्ण जानकारी खोज्नु भएको छ हैन?
अनि छोराहरू मेरो 3 भाइ छ, 3 भाइको कस्तो उस छ भनेर।
हुन्छ, सम्पूर्ण जानकारी दिने नै छु। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला।
हस्।
उहाँको राशि चाहिँ सिंह राशि, राशि स्वामी सूर्य, नक्षत्र चाहिँ मघा नक्षत्र, नक्षत्र स्वामी केतु, नाममा चाहिँ माबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ। उहाँको जन्म चाहिँ आइतबारको दिन भएको छ। आइतबारको दिन शुद्ध भोजन खानुभयो भने तपाईँको लागि राम्रो भएर जाने देखिन्छ। लग्न चाहिँ धनु लग्न, लग्नेश बृहस्पति आफ्नो स्थानबाट चाहिँ लग्नेश बृहस्पति आफ्नो स्थानबाट तेस्रो स्थानमा विराजमान भएका छन्। दाजुभाइ दिदीबहिनी आफ्नो मनको बलले तपाईँ अगाडि चाहिँ पक्कै पनि बढ्ने चाहिँ तपाईँको चान्सेसहरू देखिएको छ। सप्तम स्थानमा गएर शुक्र, बुध र शनि विराजमान भएका छन्। बुध शुक्र लक्ष्मी योग बनाएर बसेका छन्, विष्णु लक्ष्मी योग बनाएर बसेका छन्, राम्रो अवस्थामा विराजमान भएका छन्। सूर्य गएर अष्टम स्थानमा विराजमान भएका छन्। जुन कुरा आँट्नुहुन्छ त्यसमा अलिकति तपाईँले सोच चाहिँ अलिकति मन चाहिँ बलियो बनाएर अगाडि बढ्नुपर्ने चाहिँ देखिन्छ। अष्टम स्थानमा सूर्यलाई त्यति राम्रो चाहिँ मानेको छैन। त्यस कारणले यस स्थानलाई बलियो बनाउनको लागि आइतबारको दिन शुद्ध भोजन खाएर 108 चोटि सूर्यको बीज मन्त्र सूर्य देवतालाई जल चढाउने बानी लगाउनु भयो भने आउने दिनहरू तपाईँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। भाग्य स्थानमा चन्द्रमङ्गलको लक्ष्मी योग बनाएर बसेका छन्। भाग्यले तपाईँको आउने दिनहरूमा साथ चाहिँ पक्कै पनि दिनेछ। तपाईँको दशा चाहिँ अहिले तपाईँलाई चाहिँ तपाईँको दशा अहिले तपाईँलाई चलिरहेको छ, चन्द्रमाको महादशा चलिरहेको छ। चन्द्रमाको पूजा पाठ गरेर अगाडि बढ्नुहोस्, आउने दिनहरू राम्रो हुनेछ। श्रीमानको स्थिति राम्रो छ, छोराछोरीको स्थिति पनि राम्रै भएर गएको छ। चन्द्रमाको दशा र पूजा पाठ गरेर अगाडि बढ्नुहोला। राशि चाहिँ सिंह राशि, सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 भयो, लकी कलर रातो भयो, लकी बार तपाईँको लागि चाहिँ बुधबार, शुक्रबार, बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो बुटोलदेखि माया खनालजी, आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै हामीसँग जिज्ञासा राख्न सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते। हेलो हेलो,
हेलो।
सुन्दै हुनुहुन्छ? अलिकति फटाफट बोलिदिनुहोस् न।
हेलो।
कहाँदेखिको बोल्दै हुनुहुन्छ?
हो, म बुटवलदेखि मणिराम भट्टराई।
के भट्टराई भन्दै हुनुहुन्छ?
मणिराम भट्टराई।
मणिरामजी आरामै हुनुहुन्छ?
हजुर।
बुटोलदेखि बोल्दै हुनुहुन्छ।
हजुर।
आज कसको बारेमा?
आफ्नै बारेमा जान्नु छ।
आफ्नै बारेमा। यहाँको जन्ममिति बताइदिनुहोस् न।
2050 साल 9 महिना 18 गते
2050 साल 9 महिना 18 गते। जन्म समय कति बजे होला?
बेलुकी 4:30 बजे।
4 बजेर 30 मिनट जाँदा दिउँसो।
हजुर।
जन्मेको ठाउँ
म इन्डिया जन्मेको थिएँ।
इन्डिया है। अहिले बोल्दै हुनुहुन्छ बुटलदेखि। यहाँको जन्ममिति 2050 साल 9 महिना 18 गते 4 बजेर 30 मिनट जाँदा दिउँसोको जन्म समय भने जन्मेको स्थान इन्डिया हो।
हजुर।
हजुर, अब भने कुराकानी गर्न सक्नेछ यहाँले।
हेलो, नमस्कार।
नमस्कार गुरुजी।
तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि सिंह राशि हो।
हजुर।
जिज्ञासा के होला?
मेरो पढाइ, सरकारी जागिर हुन्छ हुन्न, वैदेशिक यात्रा कस्तो छ, सम्पूर्ण जानकारी।
सम्पूर्ण जानकारी खोज्नु भएको छ हैन त?
हजुर,
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला।
धन्यवाद।
हजुर, उहाँको जन्ममिति अनुसार उहाँको राशि चाहिँ सिंह राशि, राशि स्वामी सूर्य, नक्षत्र चाहिँ पूर्व फागुनी नक्षत्र, नक्षत्र स्वामी शुक्र, नाम अक्षर मोड आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ। उहाँको जन्म चाहिने आइतबारको भएको छ। आइतबारको दिन शुद्ध भोजन खानुभयो भने तपाईँको लागि राम्रो भएर जाने देखिन्छ। लग्न चाहिँ बुध लग्न, लग्नेश बुध लग्न चाहिँ मिथुन लग्न, लग्नेश बुध आफ्नो स्थानबाट सप्तम स्थानमा विराजमान भएका छन्। सप्तम स्थानमा सूर्यसँग विराजमान भएको बुध आदित्य राजयोग छ, विष्णु लक्ष्मी योग पनि परेको छ। तपाईँले आफ्नो जीवनमा विवाहपछि चाहिँ तपाईँको भाग्य उदय हुने कुराहरू देखिन्छ। ज्योतिष शास्त्रमा यस्ता कुराहरू चाहिँ पक्कै पनि हुन्छ। विवाहपछि चाहिँ तपाईँको भाग्य उदय प्रबल भएर गएको देखिन्छ। माङ्गलिक हुनुहुन्छ। मङ्गलको पूजा अर्चना, मङ्गलको दोष चाहिँ निवारण गरेर अगाडि बढ्नुहोला। यसको लागि मङ्गलबारको दिन शुद्ध भोजन गरेर तपाईँले चाहिँ 108 चोटि मङ्गलको बीज मन्त्र 108 चोटि जाप पाठ गर्नुभयो भने, हनुमान चालिसा पाठ गर्ने बानी लगाउनु भयो भने आउने दिनहरू राम्रो भएर जाने देखिन्छ। एजुकेसन लाइनको स्वामी शुक्र गएर विष्णु लक्ष्मी योग बनाएको छन्, राम्रै अवस्थामा विराजमान छन्। तपाईँ सार्प माइन्डेड हुनुहुन्छ, कुनै पनि कुरा ठ्याक्कै टिपिहाल्नुहुन्छ, तर कहिले बोल्दा बोल्दा लटपटाउने बानी चाहिँ तपाईँको लाइफमा हुन सक्छ। तपाईँको विदेश योग पनि छ। विदेश योग तपाईँलाई अहिले दशा तपाईँको चाहिँ नि तपाईँको दशा अहिले तपाईँलाई दशा चलिरहेको छ अहिले चाहिँ नि चन्द्रमा सूर्यको दशा चलिरहेको छ। सूर्यको अन्तरमा तपाईँलाई अहिले चाहिँ नि सूर्यको अन्तरमा शनि चलिरहेको छ। यसै टाइममा तपाईँले ट्राई गर्नुभयो भने विदेशको योग पाउने सम्भावना धेरै नै प्रबल भएर गएको चाहिँ पक्कै पनि देखिन्छ। तपाईँको राशि चाहिँ सिंह राशि। सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 भयो, लकी कलर रातो भयो, लकी बार तपाईँको लागि चाहिँ बुधबार, आइतबार, मङ्गलबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो मणिराम भट्टराईजी, बुटोलदेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो समस्याको समाधान पक्कै पनि खोज्न सक्नेछ। यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन मन्त्र। जीवन मन्त्र तपाईँको सुरक्षित भविष्य हाम्रो प्रयास, हामी सक्दो प्रयास गर्नेछौँ। 42 67 261, 42 66 286मा हरेक दिन यसरी नै कुराकानी गर्न सक्नेछ, जिज्ञासा राख्न सक्नेछ। यदि तपाईँलाई छिटोभन्दा छिटो आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ, फोन लागिरहेको छैन टेलिभिजनमा भने पक्कै पनि एस्ट्रोराजलाई छुट्टै व्यक्तिगत रूपमा भेट्न सक्नेछ, कुराकानी गर्न सक्नेछ। नम्बर रहेको छ 98 12 5 12 34 54 9। यसै गरी अर्को नम्बर रहेको छ 98 0 88 72 11 4। यस नम्बरमा भने भाइबर मार्फत पनि यहाँले जिज्ञासा लेखेर हामीलाई पठाउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहालो। नमस्ते। हेलो हेलो, उहाँको आवाज पनि हामीले सुन्न सकिरहेका छैनौँ। हेलो नमस्ते, अलिकति ठुलो स्वरले बोलिदिनुहोस् न। नमस्ते, अलिकति ठुलो स्वरले बोलिदिनुहोस् न। नमस्ते नमस्ते, ठुलो स्वरले बोलिदिनुहोस्।
राजकुमार तामाङ बोलेको।
राजकुमार तामाङजी, कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ?
हजुर।
के भन्दै हुनुहुन्छ? उहाँको फोन लाइन कटिसकेको छ। कार्यक्रम जीवन मन्त्रमा पक्कै पनि यहाँहरूले जिज्ञासा राख्न सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालो। नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
चन्द्रगढीबाट लक्ष्मी।
कुन ठाउँदेखि?
चन्द्रगढी।
चन्द्रगढीबाट हो?
हजुर।
हजुर, लक्ष्मीजी आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
आज कसको बारेमा?
हजुर, मेरो छोराको बारेमा।
यहाँको छोराको जन्ममिति बताइदिनुहोस् न।
2060 साल, ए 2066 साल
कति महिना? 66 साल। कति महिना?
वैशाख 17 गते
वैशाख 17 गते। जन्म समय 7 बजेर 5 मिनट जाँदा बिहान।
बिहान 7:05मा। हजुर,
जन्मेको ठाउँ चन्द्रगढी नै हो?
इनरुवामा।
हजुर, यिनीहरू है।
इनरुवामा। हजुर,
हजुर, अहिले बोल्दै हुनुहुन्छ चन्द्रगढीदेखि। यहाँको छोराको जन्ममिति 2066 साल 1 महिना 17 गते 7:05 जाँदा बिहानको जन्म समय भने जन्मेको स्थान भने इनरुवा होइन? सुन्दै हुनुहुन्छ लक्ष्मीजी?
सुन्दैछु।
हजुर, यहाँको छोराप्रति जिज्ञासा के के छन् अब एस्ट्रोराजसँग राख्न सक्नुहुनेछ।
हेलो, तपाईँको छोराको जन्ममिति दिए अनुसार तपाईँको छोराको राशि मिथुन राशि हो।
हेलो। हजुर।
जिज्ञासा के होला?
उसको पूर्ण भविष्य भनिदिनु न।
हजुर,
पूर्ण भविष्य, पढाइ लेखाइतिर, आमा बुवाप्रतिको सम्बन्ध, उसको पढाइ लेखाइ सम्बन्ध।
सम्पूर्ण जानकारी खोज्नु भएको छ हैन त?
हजुर।
कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। हजुर, चन्द्रगढीबाट हुनुहुन्थ्यो, आफ्नो छोराको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँको छोराको जन्ममिति दिए अनुसार राशि मिथुन राशि, राशि स्वामी बुध, नक्षत्र चाहिँ पूर्णवसु नक्षत्र, नक्षत्र स्वामी बृहस्पति, नाम अक्षर केबाट आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ। उहाँको छोराको जन्म चाहिँ बिहिबारको दिन भएको छ। बिहिबारको दिन शुद्ध भोजन खाने बानी लगाउनु भयो भने राम्रो भएर जाने चाहिँ देखिन्छ। लग्न चाहिँ वृष लग्न, लग्ने शुक्र आफ्नो स्थानबाट एकादश स्थानमा उच्चको विराजमान छन्। छोरोलाई जन्मजात नै उहाँलाई राजयोग लिएर छोरो जन्मनु भएको छ। आउने दिनहरूले छोरोको चाहिँ राजयोगको चाहिने फल या राजयोगको चाहिने कार्य चाहिँ पक्कै पनि दिनेछ। यसको लागि राजयोग हामीले एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने, म यस जीवन मन्त्र कार्यक्रमबाट राजयोगको बारेमा केही भन्छु। राजयोग हुन्छ हाम्रो कुण्डलीमा, नहुने होइन। धेरै जस्तोको कुण्डलीमा राजयोग हुन्छ। राजयोगको दशा पनि चल्नुपर्छ। मान्नुहोस् तपाईँको बृहस्पतिको राजयोग चलेको छ भने बृहस्पतिको दशा पनि चल्नुपर्छ, अनि बल्ल त्यो चाहिँ कारक भएर जान्छ, अनि बल्ल तपाईँले त्यसको चाहिँ भोग चलन गर्न पाउनुहुन्छ र त्यसमा आफ्नो हात पनि त्यति नै मात्रामा हुन्छ। त त्यसको एनर्जी भाइब गर्न लागि राजयोगको पूजापाठ गरेर चाहिँ अगाडि चाहिँ पक्कै पनि बढ्नुपर्ने हुन्छ। यसलाई के भनिन्छ भने यसलाई रिचार्ज चाहिँ गर्नुपर्ने हुन्छ। राजयोग त छ, ब्याट्री त छ, तर यसलाई चार्ज भएन भने अगाडि बढ्न जान सकिँदैन। यसको भोग चलनको लागि यसको दशा पनि चलिदिनुपर्छ। राजयोग राम्रो अवस्थामा विराजमान भएका छन्। त्यही सँगसँगै बुध पनि लग्नमै विराजमान छ, बुद्धिमान हुनुहुन्छ तपाईँको छोरा। दोस्रो स्थानमा चन्द्रमा विराजमान भएको छ, मिठो बोलीको मिठो स्वभावको हुनुहुन्छ। केतु गएर तेस्रो अवस्थामा राम्रै अवस्थामा विराजमान हुन्छ। शनि गएर चतुर्थ स्थानमा विराजमान भएका छन्। शनि गएर चतुर्थ स्थानमा विराजमान भएका छन्। हरेक कुरा सोची सोचिकन बोल्ने बानी हुन्छ। शनि न्यायाधीश हो, मैले भन्ने गरिरहेको छु। हरेक कुरा सोचेर बोल्ने बानी हुन्छ। यो चाहिँ उहाँको लागि राम्रै विराजमान भएका छन्। कर्म स्थानमा गएर बृहस्पति विराजमान भएका छन्। कर्म स्थानमा गएर बृहस्पति विराजमान भएका छन्। चाहेको कुराहरू सम्पूर्ण कुराहरू पुग्ने योग चाहिँ देखिएको छ। सूर्य गएर द्वादश स्थानमा उच्चको विराजमान छन्। सूर्य गएर द्वादश स्थानमा उच्चको विराजमान छन्। उच्चको विराजमान त हुनुहुन्छ, तर द्वादश स्थानमा हुनुहुन्छ। यसको कारणले गर्दाखेरि आँखाको रोगहरू, समस्याहरू पक्कै पनि लाइफमा आउन सक्छ। यस स्थानलाई बलियो बनाउनको लागि, किनभने यस स्थानमा एनर्जी लेभल अफ सूर्यको चाहिँ घटेर गएको छ। त्यसकारण यस स्थानलाई बलियो बनाउनको लागि आइतबारको दिन शुद्ध भोजन खाएर चाहिँ अगाडि बढ्नुभयो भने आउने दिनहरू राम्रो भएर जान्छ। सूर्यको बीज मन्त्र सूर्य देवतालाई चाहिँ जल चढाउनु भयो भने राम्रो भएर जाने चाहिँ पक्कै पनि देखिन्छ। राशि चाहिँ मिथुन राशि। मिथुन राशि भएको व्यक्तिको लागि लक्की नम्बर उहाँको लागि चाहिँ 5 र 6 भएर गयो। लकी कलर उहाँको लागि हरियो भयो। लकी बार उहाँको लागि चाहिँ आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार सम्पूर्ण बार उहाँको चाहिँ राम्रै देखेको छ। हजुर, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो लक्ष्मीजी चन्द्रगढीदेखि आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालो। नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म पर्वतदेखि राजेन्द्र कार्की।
राजेन्द्रजी आरामै हुनुहुन्छ?
हजुर, आरामै।
के छ हाल खबर पर्वततिरको?
पर्वततिर ठिकै छ।
ठिकै छ। आज कसको बारेमा?
आफ्नै बारेमा हो।
आफ्नै बारेमा। यहाँको जन्ममिति बताइदिनुहोस् न।
2048
हजुर,
11 महिना 25 गते
11 महिना 25 गते। जन्म समय कति बजे होला?
बेलुका 8 बजे।
8 बजे बेलुका। जन्मेको ठाउँ?
पर्वत।
पर्वत। अहिले बोल्दै हुनुहुन्छ पर्वतदेखि नै होइन?
हजुर।
हजुर राजेन्द्रजी, यहाँको जन्ममिति 2048 साल 11 महिना 25 गते बेलुकाको 8 बजे जन्म समय भने जन्मेको स्थान भने पर्वत होइन?
हजुर।
हजुर राजेन्द्रजी, यहाँको आफूप्रति जिज्ञासा के के छन् एस्ट्रोराजसँग राख्न सक्नुहुनेछ।
हेलो हेलो, हजुर राजेन्द्रजी नमस्कार।
हस् हुन्छ। हेलो, नमस्ते गुरु।
तपाईँले दिनुभएको जन्मगणना अनुसार तपाईँको राशि चाहिँ नै मेष राशि हो।
हजुर हो।
जिज्ञासा के होला?
अब अध्ययन, रोजगार, वैदेशिक यात्रा, वैवाहिक स्थिति यिनै सम्पूर्ण।
सम्पूर्ण जानकारी खोज्नु भएको छ।
हजुर।
हजुर हजुर, पक्कै पनि कार्यक्रममा फोन लगाउनु भयो, कार्यक्रम जीवन मन्त्र चाहिँ हेर्दै गर्नुहोला। धन्यवाद। हजुर, राजेन्द्रजीले सम्पूर्ण जानकारी खोज्नु भएको छ। उहाँको जन्म मिति अनुसार उहाँको राशि चाहिँ मेष राशि, राशि स्वामी मङ्गल, नक्षत्र चाहिँ अश्विनी नक्षत्र, नक्षत्र स्वामी केतु, नाम अक्षर लावड आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ। उहाँको जन्म चाहिँ आइतबारको दिन भएको छ। आइतबारको दिन शुद्ध भोजन खाने बानी लगाउनु होला, तपाईँको लागि राम्रो भएर जाने चाहिँ पक्कै पनि देखिन्छ। लग्न चाहिँ कन्या लग्न, लग्न चाहिँ कन्या लग्न, लग्नेश बुध आफ्नो स्थानबाट सप्तम स्थानमा गएर विराजमान भएका छन्, नीचको विराजमान भएका छन्। लग्न दोष चाहिँ पक्का पनि परेको छ। तपाईँले गर्नुभएको कार्यहरूमा, तपाईँले चाहेको कुराहरूमा, तपाईँले गरिराख्नु भएको चिजहरूमा कुनै पनि कुरामा सम्पूर्ण भनेर फुल स्टप नै लागेको छैन। गर्नुभएको कार्यहरू नै बेकार भइरहेको छ, तपाईँले गर्नुभएको चिजहरू नै उल्टा परिरहेको छ। त्यसमाथि धनको सङ्कट, पैसाको सङ्कट तपाईँलाई परिरहेको छ, पैसाको खर्च त्यतिकै फिजुल खर्चहरूले तपाईँलाई सताइरहेको छ। त्यसकारणले किनभने यो लग्नको दोष चाहिँ तपाईँलाई परेको छ। यस स्थानलाई बलियो बनाउनको लागि, यसको स्थानलाई एनर्जी भाइब गर्नको लागि, पोजिटिभ एनर्जी बढाउनको लागि चाहिँ तपाईँले चाहिँ बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्र 108 चोटि जाप गरेर पूर्व फर्केर जाप गर्नुभयो भने तपाईँलाई यसबाट लाभ चाहिँ पक्कै पनि भएर जाने चाहिँ देखिन्छ। यो सँगसँगै राहु गएर चतुर्थ स्थानमा नीच र केतु गएर कर्म स्थानमा नीच विराजमान भएका छन्। तपाईँले गर्नुभएको कार्य चाहिँ पक्कै पनि चाहिँ त्यति राम्रो त्यसको फल चाहिँ आइरहेको छैन। तपाईँ जन्मिँदाखेरि यी ग्रहहरू यस स्थानमा विराजमान भएका थिए, तर यसलाई हामी राम्रोसँग अगाडि बढाउन चाहिँ सक्छौँ। यसको लागि चाहिँ तपाईँले बुधबारको दिन या शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको बीज मन्त्र 108 चोटि जप गरेर अगाडि बढ्नुभयो भने राम्रो भएर जाने चाहिँ पक्कै पनि देखिन्छ। पञ्चम स्थानमा गएर मङ्गल र शनि विराजमान भएका छन्। उच्चको मङ्गल र सग्रही शनि विराजमान भएका छन्। मङ्गल र शनि एकै ठाउँमा विराजमान भएका छन्। त्यति राम्रो चाहिँ मानिँदैन, तर चाहिँ उच्चको र सग्रही विराजमान भएका छन्। अहिले चाहिँ हाम्रो देशको स्थिति पनि 2072 सालको देशको स्थिति पनि लगभग लगभग यस्तै नै थियो, तर चाहिँ फरक फरकको चाहिँ भाव चाहिँ थियो। यति बेला हाम्रो 2072 सालमा चाहिँ हाम्रो चाहिँ देशको स्थितिको चाहिँ ग्रह हिसाबले चाहिँ हाम्रो देशको स्थितिको चाहिँ वृश्चिक राशि भएको कारणले हाम्रो देशको स्थिति वृश्चिक राशिमा चाहिँ मङ्गलको घरमा शनि विराजमान थियो, अग्नि तत्त्वको घरमा वायु तत्त्व विराजमान थियो र जसको फल प्राप्त हामीले यो देशको लागि भोगिसकेको छौँ, जुन चाहिँ राम्रो मानिएको थिएन। यसै गरी तपाईँको पनि पञ्चम स्थानमा गएर मङ्गल र शनि विराजमान छन्। शिरमा पक्कै पनि तपाईँलाई टाउको दुख्ने समस्या, धेरै नै तात्तिने समस्या, यस्ता किसिमहरूको समस्या चाहिँ हुनेछ। यस स्थानलाई बलियो र बल प्राप्त गर्नको लागि तपाईँले चाहिँ शनिबारको दिन शुद्ध भोजन खाएर अगाडि बढ्नु, शनिको बीज मन्त्र 108 चोटि जाप गरेर अगाडि बढ्नुहोस्। यो सँगसँगै मङ्गलको पनि आराधना गर्नुहोस्। मङ्गलबारको दिन शुद्ध भोजन गरेर मङ्गलको बीज मन्त्र 108 चोटि जाप गरेर अगाडि बढ्नुभयो भने आउने दिन राम्रो भएर जानेछ। विदेश स्थान तपाईँको लागि राम्रै दिशामा चाहिँ विराजमान भएका छन्, किनभने त्यहाँ बृहस्पति विराजमान छन्। यस स्थानलाई बलियो बनाउनको लागि बृहस्पतिको बीज मन्त्र जाप गरेर अगाडि बढ्नुभयो भने आउने दिनहरू राम्रो भएर जाने देखिन्छ। राशि चाहिँ मेष राशि। मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर तपाईँको लागि 1 र 9 भयो, लकी कलर तपाईँको लागि रातो भयो, लकी बार तपाईँको लागि चाहिँ नि शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो पर्वत जिल्लादेखि राजेन्द्र कार्कीजी, आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो समस्याको समाधान खोज्दै सावधानी रहेर आफ्नो यात्रालाई अगाडि बढाउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र प्रतीक्षामा रहनुभएको छ, कहनुहुन्छ हेरिहालो। नमस्ते।
हजुर नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म बुटोलबाट वेदराज मरासिनी।
बुटवलदेखि बोल्दै हुनुहुन्छ। आरामै हुनुहुन्छ?
हजुर,
आज कसको बारेमा?
म आफ्नै बारेमा हो।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2044 साल,
2044 कि 40?
44 साल
44 साल, कति महिना कति गते?
कार्तिक 22 गते
कार्तिक 22 गते। जन्म समय
दिउँसो 3:35 जाँदा।
3:35 जाँदा दिउँसो। जन्मेको ठाउँ कहाँ होला?
मेरो अर्घाखाँची।
अर्घाखाँची। अहिले बोल्दै हुनुहुन्छ बुटवलदेखि होइन?
हजुर
हजुर, यहाँको जन्ममिति 2044 साल कार्तिक 22 गते 3:35 जाँदा दिउँसो, जन्मेको स्थान भने अर्घाखाँची। यहाँको जिज्ञासा के के छन् अब राख्न सक्नेछ।
हेलो, नमस्ते।
हजुर गुरुजी नमस्ते।
तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि वृष राशि हो।
हजुर
वृष राशि हो।
हजुर हजुर,
जिज्ञासा के होला?
मेरो समग्र ग्रहदशा अनि व्यापार व्यवसाय, विशेष गरेर व्यापार।
के को व्यापार गर्दै हुनुहुन्छ अहिले?
हजुर,
अहिले के को व्यापार गर्दै हुनुहुन्छ?
म किराना पसल गर्दै थिएँ काठमाडौँतिर, अहिले छाडिएर यतै अर्घाखाँचीतिर छु। कहिले अर्घाखाँची कहिले बुटवलतिर, त्यो व्यापारको तयारीमा छु, त्यही भएर के गर्दा भनेर।
पक्कै पनि, पक्कै पनि सम्पूर्ण जानकारी खोज्नु भएको छ होइन त?
हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो अर्घखाँचीबाट, उहाँ हुनुहुन्थ्यो अर्घखाँचीबाट, बुटोलबाट हुनुहुन्थ्यो। उहाँले आफ्नो बारेमा जिज्ञासा भर्खरै राखेर गइसक्नु भएको छ। उहाँको जन्ममिति अनुसार उहाँको राशि वृष राशि, राशि स्वामी शुक्र, नक्षत्र चाहिँ मृगशिरा नक्षत्र, नक्षत्र स्वामी मङ्गल, नाम चाहिँ देवडाको छ, गण चाहिँ देवगण हुनुहुन्छ। उहाँको जन्म चाहिँ आइतबारको दिन भएको छ। आइतबारको दिन शुद्ध भोजन खानुभयो भने तपाईँको लागि राम्रो भएर जाने चाहिँ पक्कै पनि देखिन्छ। लग्न चाहिँ मीन लग्न, लग्नेश बृहस्पति स्वग्रही विराजमान भएका छन् र त्यहीँ बसेको राहुले चाण्डाल योग निम्ति आएको छ र सप्तम स्थानमा मङ्गल र केतु विराजमान छन्, अङ्गारक योग चाहिने छ। पक्कै पनि देवराज, एउटा कुरा हामीले कुरो के बुझ्नु पर्यो भने चाण्डाल योग लग्नमा विराजमान भएका छन्। तपाईँले गर्नुभएको कार्यलाई चाहिँ नाश गएर गरिदिन्छ। तपाईँले कुनै पनि कुरा अगाडि बढाउनु भने, कसैको लागि राम्रो भन्नुभयो भने तपाईँलाई उल्टा नै सोच दिन्छ। तपाईँले राम्रै गर्न खोज्नुहुन्छ, सम्पूर्ण कुरा राम्रै चाहेको कुराहरू गर्न खोज्नुहुन्छ, यसको प्रतिफल चाहिँ उल्टा भएर जान्छ। त्यस कारणले गर्दाखेरि यसको अवस्था चाहिँ पक्कै पनि लग्नको अवस्था चाहिँ विकार भयो, लग्नको अवस्था चाहिँ नेगेटिभ भएर गएको छ। यस स्थानलाई बल प्राप्त दिनको लागि तपाईँले बुधबारको दिन या शनिबारको दिन राहुको बीज मन्त्र भैरवको आराधना गर्नुपर्ने जरुरी देखिन्छ। राहु र केतुको बीज मन्त्र 108 चोटि जाप गरेर अगाडि बढ्नुहोस्, देवीको आराधना गर्नुहोस्। बिहिबारको दिन शुद्ध भोजन खाएर बृहस्पतिको बीज मन्त्र देवीको आराधना गरेर अगाडि बढ्नुहोस्, आउने दिनहरू राम्रो हुनेछ। यसै गरी मङ्गलबारको दिन पनि शुद्ध भोजन खाएर चाहिँ 108 चोटि मङ्गलको बीज मन्त्र र हनुमान चालिसा पाठ गर्ने बानी लगाउनुहोस्, तपाईँको लागि राम्रो भएर जाने चाहिँ पक्कै पनि देखिन्छ। अष्टम स्थानमा विराजमान छन् सूर्य र बुध। बुध आदित्य राजयोग बनाएको छ, तर सूर्य नीचको विराजमान भएका छन्। आत्माबल कहिलेकाहीँ तपाईँको घट्ने गरिरहेको छ, आत्माबल नै तपाईँको पुगिरहेको छ, निराशामा छाइराख्नु भएको छ, अन्यलमा हुनुहुन्छ, म के गरौँ कसो गरौँ, आत्माबल त लगाउनुहुन्छ, फेरि त्यसको चाहिँ इफेक्ट चाहिँ डाउन भएर जान्छ। त्यस कारणले यस स्थानमा सूर्यको अवस्था कमजोर भएर बसेका छन्, नीचको सूर्य विराजमान छ। त्यस कारणले सूर्यको लागि चाहिँ बल प्राप्त गर्नको लागि चाहिँ आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मात्र जाप गरेर अगाडि बढ्नुभयो भने आउने दिनहरू राम्रो भएर जाने चाहिँ पक्कै पनि देखिन्छ। तपाईँले चाहिँ अहिले कुन व्यापारमा गरौँ भनेर तपाईँले सोध्दै हुनुहुन्छ, तपाईँले खाद्यान्नको व्यापार गर्नुभयो भने तपाईँको लागि राम्रो भएर जान्छ। लुगा फाटोको व्यापार पनि तपाईँको लागि राम्रो भएर जान्छ। तपाईँले यदि पार्टनरसिप राख्न चाहनुहुन्छ भने मीन राशि भएको व्यक्तिसँग पार्टनरसिप गर्न सक्नुहुन्छ। यो सँगसँगै वृष लग्न भएको व्यक्ति, मैले भन्ने गरिरहेको छु, राशि मात्र ठुलो मात्र होइन, राशि मात्र पर्याप्त होइन, लग्न पनि हामीले हेर्नुपर्ने जरुरी हुन्छ हाम्रो पार्टनरको। तपाईँले मीन राशि भएको व्यक्तिसँग त गर्नुहोस् गर्नुहोस्, यो सँगसँगै वृष लग्न भएको व्यक्तिसँग पनि गरेर पार्टनरसिप अगाडि बढ्नुभयो भने आउने दिनहरू तपाईँको लागि राम्रो भएर जानेछ। राशि तपाईँको वृष राशि, वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर तपाईँको लागि चाहिने 6 र 7 भयो, लकी कलर सेतो भयो, लकी बार तपाईँको लागि चाहिने शुक्रबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बुटोलदेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो बिजनेस व्यापारलाई पक्कै पनि अगाडि बढाउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, कहनुहुन्छ हेरिहाल्नु। नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म लमजुङबाट
लमजुङदेखि। यहाँको शुभ नाम?
दिलबहादुर अधिकारी।
दिलबहादुरजी आरामै हुनुहुन्छ?
हजुर,
हजुर, दिल कि डिल?
डिल DIL
dill. हजुर, आज कसको बारेमा?
भने म
आफ्नै बारेमा। यहाँको जन्ममिति बताइदिनुहोस् न।
2043 भदौ,
कति गते?
2043 भदौको 13 गते बुधबार,
भदौको 13 गते बुधबार होइन? जन्म समय कति बजे होला?
बुधबार 3:10 हो। यो मेरो एक्चुअलीमा यो बुधबारको डेटमा जन्मेको हो। यो तिज आउनुभन्दा 2-3 दिन अगाडि यो बुधबारको डेट 13 हो या 14 फिक्स भएन, एकचोटि हेरिदिनु है।
हजुर हजुर, तपाईँले कन्फर्म गरेर पुनः सम्पर्कमा आउन सक्नेछ। अहिले चाहिँ हामी तपाईँलाई असमर्थ जनाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, हामीले बारम्बार भनिरहेका छौँ, कार्यक्रम जीवन मन्त्र विशेष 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 गरी हामीले यहाँहरूको लागि निर्माण गरेका हौँ। यसमा चाहिँ यहाँहरूले सही सही जन्ममिति, सही सही जन्म समय, जन्मस्थान टिपाउनु भयो भने मात्र यहाँहरूको भविष्यवाणी हामी गर्नेछौँ। किनभने एउटै समयमा धेरै मानिसहरूको जन्म हुन्छ, त्यसै कारणले तपाईँको भविष्यवाणी गर्नको लागि तपाईँको नै जन्ममिति चाहिँ सही सही हामीलाई किटान गरेर टिपाउनु पर्ने हुन्छ। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। पालो रहेको छ टिप्स अफ the डेको लागि। एस्ट्रोराजजी, हाम्रो तमाम दर्शक महानुभावहरू टिप्स अफ the डेको लागि प्रतीक्षामा रहनुभएको छ। के रहेको छ आज हाम्रो?
पक्कै पनि रोजिनाजी धन्यवाद। सधैँ चाहिँ आज पनि मैले टिप्स अफ the day लिएर आएको छु हाम्रो कार्यक्रममा। विशेष गरी यो वर्षको अन्तिम दिन मानिएको छ, आजलाई अन्तिम दिन हो आज।
यो वर्षको कुराहरूबाट हामीले ज्योतिषी शास्त्रको कुनै कार्यक्रम चलाउँछौँ भने ज्योतिषी सम्बन्धी नै हामीले कुराहरू गर्नुपर्ने जरुरी देखिन्छ। विशेष गरी यो रिसर्चको च्याप्टर पनि हो, रिसर्च गरेर नै अगाडि बढ्नुपर्ने देखिन्छ, रिसर्चबाट नै अगाडि हुन्छ। किनभने रिसर्च हामीले गरिन भने नयाँ नयाँ अनुसन्धान कसले गर्ने त, ज्योतिषसँग कनेक्टेड कुराहरू कसले गर्ने त? त्यस कारणले केही कुराहरू यो वर्षमा हाम्रो देशमा चाहिँ रिसर्चको च्याप्टर चाहिँ पक्कै पनि यो वर्षले राखिदिएको छ। यो वर्षले हामीलाई सिकाएको छन् कि ज्योतिषहरूले पनि रिसर्च गरेर अगाडि बढ्नुपर्छ। यो देशमा यत्रो भूकम्पीय दुर्घटना भएको छ, आजको डेटसम्म पनि यसको पराकम्पहरूले छोडेको छैन हामीलाई। के हो त यो? के ज्योतिषी शास्त्रले के यो कुराहरूलाई कसरी एनालाइसिस गर्छ त, कसरी अनुमान गर्छ त? यो कुरा त वैशाख 1 गते नै 2072 को धेरै नै ज्योतिषीले, म लगायत धेरै नै ज्योतिषीले भनिदिनु भएको थियो कि यो वर्षमा चाहिँ भूकम्प आउन सक्ने चान्सेसहरू धेरै हुन्छ। किनभने मङ्गलको घरमा शनि विराजमान थियो। मैले प्रत्येकचोटि भन्ने गरेको छु यसै कार्यक्रम मार्फत, अग्नि तत्त्वको घरमा वायु तत्त्व गएर विराजमान भएका थिए र अग्नि तत्त्वमा आगोको ठाउँमा वायु गएर विराजमान भएपछि भूकम्पको चान्सेसहरू बढेर जान्छन्। यो कहिले हुन्छ, के हुन्छ, यो त रिसर्चको च्याप्टर, अरू अनुसन्धान गरेर अगाडि चाहिँ पक्कै पनि बढ्नुपर्ने देखिन्छ। तर चाहिँ हामीले चाहिँ यो कुरालाई रिसर्च चाहिँ गर्नुपर्ने हुन्छ। यो चिज फेरि नदोहोरियोस्, यो चिज फेरि नहोस्, यो चिज फेरि अगाडि नबढोस् भन्ने कुराहरू हामीले सोच चाहिँ पक्कै पनि बनाउनु पर्ने हुन्छ। के हामी प्रत्येक घर घरबाट हाम्रो कुनै पनि चिजको एनर्जी भाइब्रेसन हुन्छ, एनर्जी भाइब्रेसन भएर अगाडि बढिन्छ। हामी कुनै पनि मठ मन्दिरमा जान्छौँ, हामी पोजिटिभ भाइब्रेसन लिएर जान्छौँ, हामी कुनै पनि मन्त्र उच्चारण त्यहाँ पोजिटिभ भाइब्रेसन गर्छौँ। लाखौँ लाखौँ करोडौँ करोडौँ व्यक्तिले त्यहाँ गएर पोजिटिभ भाइब्रेसनको एनर्जी भाइब गरेर राखेको हुन्छ र त्यहाँ एनर्जी चाहिँ पोजिटिभ नै भएर गएको हुन्छ। किनभने ऊर्जा कुनै पनि इन्द्रिय कुनै पनि चिजलाई हामीले एनर्जी मानेर गएको छु, एनर्जीले काम चाहिँ पक्कै पनि गर्छ। हामीले शुद्ध उच्चारणको मन्त्र जाप गऱ्यो भने यसले पनि काम चाहिँ गर्छ। त्यस कारणले यो 2072 को चाहिँ नि यो टिप्स अफ the डेमा मैले केही कुरा चाहिँ बताउन गइरहेको छु यस जीवन मन्त्र कार्यक्रमबाट। 2072मा शनि र मङ्गलले गर्दाखेरि हाम्रो अवस्था कमजोर भयो, धेरै कुराहरूको हामीले कुराहरू भोगेर जानुपर्ने अवस्था देखिएको थियो। र यही कुरा नदोहोरियोस् 2073मा। यसको लागि रातिको 12 बजे, रातिको 12 बजे, रातिको 12 बजे हामीले केही कुराहरू चाहिँ जप पाठ गर्नुपर्छ। हामीले नौ ग्रहको जप पाठ गरेर अगाडि बढ्नुपर्ने पक्कै पनि देखिन्छ। यो वर्षको वैशाखको दिन, न्यु इयरको दिन हामीले नन भेज आइटम नखाउँ। यो वर्ष 2000 वैशाख 1 गते हामीले नन भेज आइटम नखाउँ। सकेसम्म हामीले व्रत लिने कोसिस गरौँ, हामीले व्रत लिने कोसिस गरौँ यो वर्षको लागि। किनभने यो वर्षको राजा चाहिने शुक्र छ, मन्त्री चाहिने बुध छ। जसरी पूर्व वर्ष आउने यो 2072 को चाहिँ राजा चाहिने शनि थिए, मन्त्री मङ्गल थिए। यो वर्षको प्रत्येक वर्षको राजा र मन्त्री हुने गर्छन्। यसै वर्षको राजा चाहिने शुक्र र मन्त्री चाहिने बुध छ। शुक्र बुध विष्णु लक्ष्मी योग बनाएको छ। यसको बारेमा भोलि म डिटेलमा बताउनु नै छु, तर यसबाट हामीले के कुरा त सिक्नु पर्यो। त्यस कारणले रातिको 12 बजे गएर हामीले शुद्ध उच्चारण गरेर हामीले चाहिँ सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतुको जप पाठ गरेर अगाडि बढ्नुभयो भने हाम्रो घर, हामी, हाम्रो घर, हाम्रो देशबाट, विनाशबाट, धेरै कुराहरूबाट हामी बच्न सक्छौँ जुन हाम्रो हकमा छ। यो पराकम्प भयो, यो के भयो, यो त रिसर्चको च्याप्टर छँदैछ। यो आउने कुराहरू जुन हुनेछ त्यो भएर छाड्छ, तर यसबाट बच्ने उपायहरू हामीले गरेर अगाडि चाहिँ बढ्नुपर्ने देखिन्छ। त्यस कारणले यो उपायहरू गर्नुहोस् र भोलि 1 गते हामीले सक्दो भेजिटेरियन डे या चाहिँ भोलिको दिनलाई चाहिँ शुद्ध भोजन गरेर अगाडि बढ्नुभयो भने आउने दिनहरू राम्रो भएर जानेछ। यही रह्यो मेरो आजको टिप्स अफ the day. धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, 72 साल सबैजनाको सुखद दुःखद जे जे रहे पनि आगामी वर्ष चाहिँ हाम्रो सदैव सुख रहोस् भन्ने हामी चाहिरहेका छौँ। भोलि भने 72 सँगसँगै 73लाई हामी स्वागत गर्दैछौँ। 73 साल कस्तो रहन्छ भन्ने विषयमा हामी धेरै कुरा विस्तृत रूपमा छलफल गर्ने नै छौँ। टेलिभिजन हेरेर साथ दिनुहुने तमाम दर्शक महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। नयाँ साल नयाँ वर्ष सँगसँगै भेट्ने बाचाका साथ आजको लागि सम्पूर्ण लगायत मुरजिना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते।